युरोप कन्ट्री हो भन्ने कुरो रोमानियाभन्दा बाहिर मात्रै चर्चित हो, किनभने रोमानियामा युरोपमा हुनुपर्ने कुराहरू केही पनि लागू भइसकेको छैन। न्यू वर्क पर्मिटको बारेमा पनि केही इन्फर्मेसन पाउनुहुनेछ। न्यू वर्क पर्मिट कस्तो हुनेछ, न्यू वर्क पर्मिट चाहिँ कतिको पावरफुल भएर आउनेछ भन्ने कुराहरू डिटेल रूपमा खुलाइदिनेछु। बारेमा चाहिँ छोटो एउटा जानकारीमूलक, एउटा सानो सूचनामूलक पाउने पेपरलाई नै अफर लेटर। हेलो एभ्रिवान, सम्पूर्ण नमस्ते, welcome back to my channel. फेरि पनि साथीहरूलाई चाहिँ आज एउटा रोमानियाबाट चाहिँ सानो एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा चाहिँ आजै सब्सक्राइब गरेर पनि जोडिनु होला। आगामी दिनमा पनि रोमानियाको बारेमा इन्फर्मेसन भिडियो ल्याइरहने भएको कारणले पनि तपाईँहरूलाई कहीँ कतै हेल्प पुग्न सक्छ। र सो आज भने चाहिँ धेरै लामो कुरा नगरिकन छोटो टपिकमा आएर चाहिँ छोटो चाहिँ भिडियो इन्फर्मेसन दिने जानकारी पनि गराउन चाहन्छु, किनभने अहिले चाहिँ कामको अलिकति धेरै कामले गर्दाफेरिमा थोरै भिडियोहरूमा पनि कन्टिन्यू गरिराख्न पाएको छैन। त्यही भएर पनि साथीहरूको लागि चाहिँ थोरै एउटा सानो इन्फर्मेसन पनि भिडियो लिएर आएको छु। धेरैजना साथीहरूले चाहिँ अहिले रोमानियाको बारेमा कस्तो छ, रोमानिया 2026 लाग्ने बेला पनि भइसकेको छ, त्यो सँगसँगै रोमानियामा चाहिँ कस्तो छ, रोमानियामा चाहिँ के के चेन्ज हुँदैछ भनेर चाहिँ अहिले धेरैजनाले कमेन्ट गरिराख्नु भएको भएर अनि त्यसपछि मेसेज पनि पर्सनल गरिराख्नु भएको भएर पनि आजको भिडियो हेरिसकेपछि तपाईँले चाहिँ रोमानियाको बारेमा चाहिँ केही कुराहरू पक्कै पनि बुझ्नुहुनेछ भन्ने चाहिँ म पूर्ण रूपमा आशा गर्न चाहन्छु। र चिसो छ साथीहरू, अहिले जाडो पनि लागिसकेको छ है, त्यही भएर पनि अलिकति छिटो रात पर्ने भएको कारणले पनि कामबाट आउने, यताउता खाने, खाना बनाउने, खानुपर्ने भएर पनि भिडियोलाई चाहिँ कन्टिन्यू गरिराख्नु पनि पाएको छैन। तपाईँहरूले इन्फर्मेसन पनि त्यति राम्रोसँग दिन पाएको छैन, त्यसको लागि एकदमै सरी। र आगामी दिनमा चाहिँ अब अलिकति अबको केही दिनपछि अलिकति लामो ग्याप छुट्टी पनि छ। सो त्यो बिचमा चाहिँ हामी धेरै कुराकानीहरू पक्कै पनि गर्नेछौँ, लाइभमा पनि कुराकानी गर्नेछौँ, पर्सनल्ली पनि कुराकानी गर्नेछौँ र भ्लगमा पनि डेली तरिकाले चाहिँ हामी केही इन्फर्मेसन भिडियोहरू पक्कै पनि ल्याइराख्नेछु र इन्फर्मेसन पनि गराइराख्नेछु। सो त्यो बिचमा पनि आज भने हामी के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो त पक्कै पनि माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो। धेरैजना साथीहरूले चाहिँ रोमानिया कस्तो छ कस्तो छ भनेर चाहिँ भनिराख्दा फेरिमा फर्स्ट अफ अल त रोमानिया त्यति राम्रो कन्ट्री पनि होइन, किनभने सधैँ सबै कुराहरू राम्रो छ राम्रो छ भन्दा भन्दै पनि यहाँ सबै कुराहरू ठिकठाक छ भन्दै पनि धेरै साथीहरू चाहिँ यहाँ कुरा नबुझेर आउनाले पनि एकदम मिस्टेकमा परिराख्नु भएको छ। र रोमानिया त्यति धेरै राम्रो कन्ट्री पनि होइन र रोमानिया आएर तपाईँले त्यति छिटै केही कुराहरू गर्छु, त्यही केही कुराहरू गरिहाल्न सक्छु गर्छु भन्ने कुराहरू चाहिँ त्यो मनमा लिएर चाहिँ नआउनु होला भन्न चाहन्छु। र ठिक छैन भन्दैमा फेरि अरू कन्ट्री हेरी रोमानिया बेटरै छ, किनभने रोमानियामा पनि हामी काम गर्न आउने हो। रोमानियामा केही हदसम्म अलिकति बढी सप्लाई कम्पनीहरूमा मान्छेहरू परिराख्नु भएको छ। सो त्यो बिचमा पनि रोमानियामा चाहिँ सप्लाईमा परे तापनि धेरैजनाहरूले चाहिँ एभरेजमा पैसाहरू कमाइराख्नु भएको छ। मैले त धेरै भिडियोमा भनिराखेको छु कि तपाईँको रोमानिया आइसकेपछि भनेको तपाईँले 1 लाख रुपियाँ स्यालेरी चाहिँ जुन काममा, जुन कम्पनी अथवा जुन एजेन्टसँग परे पनि गर्न पाउनुहुन्छ 90% मानिसहरूले। तल यहाँ बिचमा के भइरहेको छ भने 10% मानिसहरू चाहिँ सप्लाईमा पर्नु भएको छ। अनि त्यसपछि उनीहरूले चाहिँ अब रोमानिया नआउँदै नआउनु, रोमानिया चाहिँ यता यस्तो काम गर्नु पर्यो भनेर चाहिँ धेरै कुराहरू भनिदिइराख्नु पनि भएको छ र आफ्नो समस्याहरू पनि राखिराख्नु भएको छ। र प्लस त्यो सँगसँगै रोमानियामा समस्या चाहिँ धेरै कुराहरू छन्, त्यो चाहिँ म आफैले पनि भनिराखेको छु, म आफैले पनि भोगिरहेको छु र त्यो धेरैजनाले भोगिराखेको पनि कुरा हो। र मलाई लाग्छ जो मान्छेहरू चाहिँ अलिकति भन्दा पनि जो मान्छेहरू अब फर्स्ट टाइम रोमानिया आउनुभएको छ, फर्स्ट टाइम विदेश हिँड्नुभएको छ, उहाँहरूको लागि चाहिँ यो कुराहरू एकदमै नौलो कुराहरू रहेछ। सो जस्तै मेरो लागि पनि एकदमै नौलो कुराहरू हो, किनभने सानो सानो कुराहरू पनि नहुँदाखेरि चाहिँ यो ठाउँ राम्रो होइन रहेछ के हो, यो कम्पनी राम्रो होइन रहेछ के हो, यो देश राम्रो होइन कुराहरू चाहिँ अभियसली पनि त्यो लाग्नु सामान्य कुराहरू जस्तो लाग्छ अहिले पछिल्लो समय चाहिँ। र आउँदा र तर त्यति धेरै नराम्रो पनि छैन। यदि तपाईँ चाहिँ 2026को लागि रोमानिया सोच्दै हुनुहुन्छ भने सबैभन्दा कम पैसा तिरेर तपाईँ आउन सक्ने भनेको एकमात्र युरोप कन्ट्री भनेको अहिले रोमानिया नै हो। सबैभन्दा नेपालीहरूको लागि चाहिँ राम्रो भिसा रेसियो भएको कन्ट्री भन्नुहुन्छ भने रोमानिया नै हो। धेरै नेपालीहरू काम गर्नुभएको कन्ट्री युरोपमा भन्नुहुन्छ भने रोमानिया नै हो। र धेरै मान्छेहरू चाहिँ प्रोसेसिङमा हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ, इन्ट्रेस्टिङ भएको कन्ट्री पनि रोमानिया नै हो। सो त्यो बिचमा पनि धेरै साथीहरूले रोमानिया कस्तो छ, एप्लाई गरौँ कि नगरौँ, एप्लाई गर्दा पनि काम नहुँदा चाहिँ धेरै साथीहरूको अलिकति यो फ्रस्ट्रेसन भनौँ कि अथवा के भनौँ होइन, अहिले काम भइरहेको छैन, पहिलाको भन्दा काम अलिकति स्लो भएको छ, ढिलाइ भएको छ, भिसा आएर पनि फ्लाइट भएको छैन, वर्क पर्मिट आउने 9-10 महिना लागिरहेको छ। त्यो बिचमा चाहिँ धेरैजनाहरूले बाहिरी कन्ट्रीबाट पनि एप्लाई गरिराख्नु भएको छ। सो तपाईँहरू बाहिरी कन्ट्रीबाट चाहिँ सकेसम्म एप्लाई नगर्नु होला, किनभने बाहिरी कन्ट्रीबाट चाहिँ हामी आफ्नो देशभन्दा बाहिर त हामी आफ्नो देशमा त हामी कमजोर छौँ, हामीलाई चाहिँ अन्याय भइरहेछ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि हामी त्यसको चाहिँ कारबाही गर्न सक्दैनौँ, समस्याको समाधान गर्न सक्दैनौँ भने हामी भोलि नेपालभन्दा बाहिर गइसकेपछि हामीलाई कुनै पनि समस्या भयो भने त्यसको समाधान गर्न एकदमै धेरै गाह्रो हुन्छ। त्यही भएर पनि तपाईँहरू चाहिँ यदि एप्लाई गर्दै हुनुहुन्छ भने सकेसम्म नेपालबाट गरौँ, यदि बाहिरबाट गर्दै हुनुहुन्छ भने पनि त्यो कुराहरूलाई एकदम केयर गरेर चाहिँ एकदम ध्यानमा राखेर पैसाहरू दिने कामहरू, आफ्नो पासपोर्टहरू दिने कामहरू गर्नुहोला। सो रोमानियामा अब त्यही कुराहरू मैले त अघिल्लो भिडियो मेरो हेर्नुभयो भने पक्कै पनि थाहा पाइसक्नुभयो, राम्रो भ्युज पनि गइराखेको छ भिडियोमा। रोमानियामा ठिकठाकै छ, अब स्यालेरीहरू बढ्ने क्रम राम्रो छ, सबैजनाको स्यालेरीहरू बढ्ने क्रमै छ, प्रोसेसिङ हुँदैछ, 2025बाट धेरै नियमहरू लागू हुँदैछ। सो त्यही भएर पनि हामी अहिलेसम्म धेरै कुराहरू चेन्ज भइसकेको छैन र आशा चाहिँ हामीले पूर्ण रूपमा गरेका छौँ 2026बाट चाहिँ जति पनि विदेशबाट चाहिँ रोमानिया काम गर्न आउनेहरूको लागि चाहिँ केही कुराहरू पक्कै पनि फाइदाजनक हुनेवाला छ भन्ने कुरा चाहिँ हामी एकदमै राम्रो विश्वस्त छौँ। र अफर लेटर छ भनेको चाहिँ अब धेरैजनाले अफर लेटर आएको छैन, अफर लेटर आएको छैन, कतिपयको चाहिँ अफर लेटर नआइकन वर्क पर्मिट आएको छ भनेर पनि धेरैजनाले भनेको भएर पनि आजको भिडियोबाट चाहिँ तपाईँले अफर लेटरको बारेमा केही कुराहरू क्लियर हुनुहुन्छ। अफर लेटर भनेको चाहिँ तपाईँले एउटा कम्पनीले दिने एउटा पेपर भनौँ है, सानो एउटा पेपर मात्रै हो, सानो एउटा इन्फर्मेसन हो। उसले चाहिँ तपाईँ काम गर्ने कम्पनीको नाम के हो, तिमीलाई मेडिकल इन्सुरेन्स कसले गर्छ, तिमीलाई नेपाल जाने आउनेको टिकट कसले गर्छ, खाना बस्नको टिकट सरी खाना बस्नको पैसाहरू कसले दिन्छ, अनि यातायातको सुविधाहरू कसले दिन्छ, तिम्रो चाहिँ यति वर्षदेखि यति वर्ष पुरा भइसकेको हुनुपर्ने सामान्यभन्दा सामान्य कम्पनीको नियमहरूको बारेमा चाहिँ एउटा सानो लिस्ट मात्रै पठाइदिने हो। र त्यो कतिपय कुराहरू सबैको अफर लेटर कम्पनीले पठाउँछ भन्ने कुराहरू छैन, कम्पनीले केही कुराहरू मेन पावरमा इन्फर्मेसन गरिदिएर पनि मेन पावरले सरसर तपाईँको चाहिँ कम्प्युटरमा टाइप गरेर पनि पेपर दिनेलाई नै एउटा अफर लेटर भनिन्छ। सामान्यतया भाषामा भन्नुपर्दा कम्पनीको बारेमा चाहिँ छोटो एउटा जानकारीमूलक एउटा सानो सूचनामूलक पाउने पेपरलाई नै अफर लेटर भन्न सकिन्छ। अफर लेटरले चाहिँ हामीलाई के के कुराहरू फाइदा गर्छ? फर्स्ट अफ अल त तपाईँ रोमानिया आउनको लागि अफर लेटर भनेको एउटा तपाईँ स्कुल जाने बेलामा चाहिँ 10 बजेपछि जसरी घन्टी लागेपछि तपाईँहरू लाइनमा बस्नुहुन्छ नि, हो त्यो चाहिँ एउटा त्यस्तै प्रोसेसिङ हो। अफर लेटर भनेको एउटा घन्टी हो। तपाईँको चाहिँ एउटा अफर लेटर आइसकेपछि तपाईँलाई चाहिँ अलिकति तपाईँको मनोबल पनि अलिकति माथि हुन्छ, अनि तपाईँले चाहिँ रोमानियाको काम हुँदैछ भन्ने कुराहरू हुन्छ, तपाईँलाई पैसा दिँदा पनि अलिकति ढुक्क हुन्छ र काम हुँदैछ। फर्स्ट अफ अल त तपाईँको चाहिँ रोमानियाको काम हुँदैछ भन्ने कुराहरू एकदमै माइन्ड सेटअप हुन्छ। सो त्यो बिचमा पनि तपाईँलाई कम्पनीको बारेमा थाहा पाउनुभयो भने, तपाईँले पाउने फेसिलिटीको बारेमा थाहा पाउनुभयो भने त्यसले तपाईँलाई धेरै कुराहरू हेल्प गर्छ। र त्यो सँगसँगै तपाईँ भोलि चाहिँ दिल्ली एम्बेसीमा जाँदा पनि तपाईँहरूले अफर लेटर पेपर बोकेर जाँदाखेरिमा आफ्नो कन्ट्र्याक्टको बारेमा आफ्नो धेरै कुराहरू थाहा हुने भएको कारणले पनि तपाईँहरूलाई त्यो कुराले धेरै हेल्प हुनसक्छ। र कहिलेकाहीँ अब अफर लेटर आइदिन्न, स्कुलको पनि कहिलेकाहीँ घन्टी बज्दैन होला, त्यही भएर पनि कहिलेकाहीँ अफर लेटर नआइकन मेन पावरले नै तपाईँले चाहिँ ठुल्ठुलो कुराहरू, तिम्रो स्यालेरी यति हो अनि यति वर्षको कन्ट्र्याक्ट हो, नेपाल आउनु बेलामा एउटा टिकट दिन्छ भनेर मुखले भनिदिएर अनि प्रोसेसिङ गरिदिइसकेको हुन्छ। तपाईँहरूले चाहिने डकुमेन्ट चाहिँ पठाइसकेको हुनुपर्छ, जस्तै तपाईँको पासपोर्टदेखि लिएर तपाईँको मेडिकल पुलिस रिपोर्टहरू चाहिँ पठाइसकेको हुन्छ। त्यो बिचमा पनि तपाईँहरूको कहिलेकाहीँ वर्क पर्मिट आइदिन्छ, किनभने धेरै साथीहरू मेरो अफर लेटर नआइकन वर्क पर्मिट आयो, यो फेक हो कि के हो भनेर पनि बुझिराख्नुहुन्छ। कतिपयले चाहिँ मेरो चाहिँ 6 महिना भइसक्यो अफर लेटरै आएको छैन, वर्क पर्मिट झन् कहिलेको भनिराख्नुहुन्छ। सो कहिलेकाहीँ तपाईँको अफर लेटर नआइकन पनि वर्क पर्मिट आइरहेको हुन्छ। त्यही भएर पनि तपाईँहरू त्यति धेरै अफर लेटरले नै त्यति धेरै के के नै हो भनेर आत्तिनुपर्ने अनि डराउनु पर्ने कुराहरू केही छैन। तर अफर लेटर आएको चाहिँ राम्रो हो। यदि तपाईँले चाहिँ सुरुमा रोमानिया एप्लाई गर्ने बित्तिकै तपाईँलाई कुनै पनि एउटा कम्पनीले अथवा तपाईँको मेन पावरले एउटा इन्फर्मेसन गर्छ, सानो सूचना दिन्छ भने तपाईँको त्यो एकदमै राम्रो मेन पावर हो, राम्रो कम्पनी हो, तपाईँ राम्रो ठाउँमा चाहिँ प्रोसेसिङ गरेको छ भन्ने कुराहरू चाहिँ केही न केही मात्रामा राम्रो मानिन्छ। सो त्यो बिचमा पनि तपाईँको अफर लेटर नआए पनि तपाईँ राम्रो कम्पनीमा पर्ने चान्सहरू पनि छ, अनि तपाईँले फेसिलिटी पनि राम्रो पाउनुहुन्छ। के हो भने तपाईँको एउटा कन्ट्र्याक्ट हो, जस्तै तपाईँले चाहिँ नेपालमा यो यति यति मेरो चाहिँ यति यति चाहिँ मेरो फेसिलिटी हो, मेरो यति स्यालेरी छ भनेर चाहिँ तपाईँले एउटा कन्ट्र्याक्ट गर्ने हो, तपाईँले एउटा पेपर लिएर जाने हो। भोलि त्यो पेपरले यहाँ आइसकेपछि पनि तपाईँहरूलाई धेरै कुराहरू हेल्प गरेको पाइन्छ। जस्तै हामीहरूको पनि धेरै कुराहरू त्यो पेपरले यहाँ हेल्प हुनेवाला छ। त्यही भएर पनि एउटा तपाईँले अफर लेटर चाहिँ इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँले चाहिँ तपाईँलाई कुनै पनि कम्पनीले पठाएर पनि मेन पावरले अफर लेटर दिएको छैन भने तपाईँहरूले चाहिँ गएर राम्रोसँग एउटा कन्ट्र्याक्ट एउटा अफर लेटरको रूपमा चाहिँ हामीलाई केही लिखित कुरो लेखेर दिनु भनेर पनि तपाईँले त्यसलाई अफर लेटरको रूपमा लिएर बुझ्न सक्नुहुन्छ। सो त्यो भनेको तपाईँले पैसा नतिरिकन फ्रीमा पाउने कुराहरू जुन चाहिँ तपाईँको त्यो लिखित रूपमा चाहिँ एउटा डकुमेन्ट भनौँ न, मेन पावरसँगको मेन पावर सम्बन्धित एउटा डकुमेन्ट हो, त्यसलाई चाहिँ त्यसरी पनि बुझ्न सकिन्छ। त्यही भएर पनि अफर लेटर एउटा केही न केही इम्पोर्टेन्ट पेपर त हो, डकुमेन्ट त हो, तर पनि त्यति धेरै सबैभन्दा ठुलो डकुमेन्टै हो भन्ने कुराहरू चाहिँ तपाईँले सोचमा नलिनु होला। र अबको केही दिनपछि नै तपाईँहरूले चाहिँ रोमानियाको न्यू वर्क पर्मिटको बारेमा पनि केही इन्फर्मेसन पाउनुहुनेछ। न्यू वर्क पर्मिट कस्तो हुनेछ, न्यू वर्क पर्मिट चाहिँ कतिको पावरफुल भएर आउनेछ भन्ने कुराहरू केही दिनपछि मैले तपाईँलाई डिटेल रूपमा खुलाइदिनेछु। रोमानिया युरोप कन्ट्री अब धेरैजनाको हल्ला पनि भइसक्यो, 2 वर्ष भइसक्यो सेन्जेन भइसकेको पनि युरोप कन्ट्री युरोप कन्ट्री भनेर चाहिँ नेपालमा अथवा इन्डियामा धेरै देशहरूमा चर्चा भइराख्दाखेरिमा रोमानियामा चाहिँ खासमा युरोप कन्ट्री चाहिँ युरोप कन्ट्रीको बारेमा चाहिँ के कति चर्चा छ, के कति हल्ला छ भनेर चाहिँ अहिले धेरैजनालाई थाहा नहुन सक्छ। किनभने सबैभन्दा धेरै असुल गरिरहेको भनेको नेपालमा मेन पावरले तिमीहरू युरोप कन्ट्री जाँदैछौ, त्यहाँ गइसकेपछि तिमीहरूको लाइफ स्टाइल छुट्टै छ, तिमीहरू चाहिँ जुनसुकै कन्ट्री जान पाउँछौ अनि एक वर्षपछि काम चेन्ज गर्न पाउँछौ भन्ने यो धेरै हावादारी कुराहरूले चाहिँ गर्दाखेरिमा 8-9 लाख रुपियाँ तिर्न बाध्य भइराख्नु भएको छ। मैले चाहिँ अहिले आज पनि तपाईँहरूले मैले त्यसको बारेमा चाहिँ केही समय केही कारणले पनि मैले भिडियो बनाउनु पाइनँ। मैले आज पनि भन्दैछु, जम्मा 3 महिना अगाडि मान्छेहरू 6.5 लाखमा आइराख्नु भएको छ। सो मैले त धेरै अगाडिदेखि भनिराखेको छु। अहिले हालसालै पनि केही अगाडि एउटा भिडियो बनाइराखेको छु। रोमानियामा 7-7.50 तिरेर आउन पनि मान्छेहरू पछाडि हटिसक्नुभयो अनि मेन पावरले पनि केही लागतहरू कम गरिसकेको छ। सो त्यही भएर पनि तपाईँहरू एकदमै बुझेर मात्रै आउनु होला, किनभने रोमानिया एकदमै ठुलो मान्छेहरूको ल्याउने एकदमै ठुलो टिम मान्छे ल्याउने मेन पावरहरू पनि छ। तपाईँको 6 लाखमा मान्छेहरू ल्याइराखेको छ। आउनको लागि चाहिँ 8 महिनादेखि 13-14 महिना पनि लागिराखिसकेको छ। तपाईँहरूलाई मैले धेरैचोटि भनिसकेको छु मेन पावरको नाम चाहिँ नखुलाउँ, तर तपाईँहरूले बुझेर आउनुभयो। यदि तपाईँको साथीभाइ आफन्त आफ्नो टोल छिमेकबाट कोही आउनुभएको छ भने तपाईँहरूले कन्ट्याक्ट गरेर कुन मेन पावरबाट जानुभयो, कस्तो छ के छ बुझेर पनि तपाईँहरूले आफ्नो व्यक्तिगत सुरक्षाको लागि तपाईँको चाहिँ भोलिको लागि चाहिँ केही कुराहरू इन्फर्मेसन पाएर तपाईँहरूले रोमानियाको लागि चुज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। यहाँ युरोप कन्ट्री हो भन्ने कुरो रोमानियाभन्दा बाहिर मात्रै चर्चित हो, किनभने रोमानियामा युरोपमा हुनुपर्ने कुराहरू केही पनि लागू भइसकेको छैन। तपाईँको यदि टिआरसीहरू बनिराखेको छैन मान्छेहरूको समयमा, तपाईँले चाहिँ जति तपाईँको गभर्मेन्ट नियमअनुसार पाउनुपर्ने स्यालेरीहरू सबै मान्छेले पाइराख्नु भएको छैन। तपाईँको मेडिकल इन्सुरेन्सहरू सबैको छ भन्ने कुरो देखाएको छ, तर पूर्ण रूपमा धेरै मान्छेहरूको लागू भएको छैन। तपाईँको खानाको पैसामा पनि एजेन्टहरूले खाइराखेको छ। धेरै कुराहरू तपाईँको रोमानियामा युरो चलिराखेको छैन। तपाईँको रोमानियामा सेन्जेन कन्ट्री भए तापनि सजिलै कामहरू चेन्ज गर्न मिलिराखेको छैन। धेरै कुराहरू समस्या छ, किनभने यो एउटा युरोप सेन्जेनको जोनभित्र छ, युरोपियन युनियनसित सदस्यता लिइसकेको कन्ट्री हो, तर अहिलेसम्म लागू भएको छैन। मेबी 2026बाट चाहिँ पूर्ण रूपमा लागू हुन्छ भन्ने कुराहरू चाहिँ म एकदमै त्यो कुरोमा ढुक्क छु र तपाईँहरूलाई पनि केही कुराहरू चाहिँ फाइदा हुनेवाला छ भन्न चाहन्छु। सबैभन्दा ठुलो कुरा हामी रोमानिया आउने भनेको 7 लाख, 8 लाख, 6 लाख, 6 लाखदेखि 8 लाखसम्म तिरेर आउने हो। कति कमाइन्छ त, कति कमाइन्छ भन्ने चाहिँ धेरैजनाको चासो भएर पनि मैले प्रत्येक भिडियोमा तपाईँहरूले रोमानिया आउने बित्तिकै बेसी कमाउने भनेको चाहिँ 90देखि 1 लाख रुपियाँभित्र हो भनेर भनिदिइराखेको पनि छु। र पछिल्लो समय राम्रो भिसाको रेसियो अनुसार फेरिमा काम गर्न मान्छे आइराखेको हेर्दाफेरिमा त्यो भनेको पनि एकदमै राम्रो हो, किनभने भोलिको अबको केही समयपछि त्यो रेटमा अथवा यो भिसा जुन अहिले भिसा रेसियो दिइरहेको छ त्यो त्यति सजिलै चाहिँ हामी रोमानिया त्यति सजिलै आउने सम्भवहरू छैन। त्यही भएर पनि जतिजनाले पनि इन्ट्रेस्ट हुनुहुन्छ एप्लाई गर्नुपर्छ, तपाईँहरू ढुक्क हुनुहोला। अलिकति समय चाहिँ रोमानियाको लागि वेट गर्नुपर्नेछ, तर तपाईँहरूको काम यदि काम गर्ने ठाउँको मेन पावर जेन्युन मेन पावरबाट चाहिँ एप्लाई गर्नुभएको छ भने पक्कै पनि तपाईँहरूको चाहिँ भिसा एप्रुभ हुन्छ, भिसा लाग्छ। त्यसको लागि रेडी भएर बस्नु होला, कोही पनि नआत्तिनु होला। यदि तपाईँ चाहिँ अब रोमानिया छोडेर यता सर्बियातिर चुज गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि अब भोलिको दिनमा अलिकति डिफिकल्ट पोइन्ट हो कि जस्तो पनि लाग्छ। सो त्यो बिचमा पनि Romania, Serbia, Romania, Bulgaria, Romania, Cyprus जस्तो अलिकति अहिलेको नेपालमा चाहिँ अलिकति धेरै चलेको, धेरै मान्छेहरू गइराखेको बारेमा पनि केही कुराहरू खोजेर बुझेर तपाईँहरूलाई पक्कै पनि तुलनात्मक हिसाबले कुन कन्ट्री जाँदा चुज बेटर हुन्छ भोलिको लागि भन्ने कुराहरू पक्कै पनि भिडियो बनाउँदैछु। आजको भिडियो हेरिसकेपछि साथीहरू पक्कै पनि केही कुराहरू बुझ्नुभयो जस्तो लाग्छ। भिडियो के कस्तो लाग्यो अन्तिम समय हेर्नुभएको एकदमै धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर आजै एउटा साथी बन्न नबिर्सनु होला। र